ममता काफ्ले हत्या प्रकरणमा 2 वर्षपछि नयाँ मोड। आरामा भेटिएका 3वटा रौँले रहस्य खोल्ने आशा, डीएनए परीक्षण सुरु। फरेन्सिक अनुसन्धानमा नयाँ मोड, न्युक्लियर डीएनए परीक्षणले कसरी फसाउँदैछ नरेश भट्टलाई? भर्जिनियाकी नेपाली मुल्की नर्स ममता काफ्ले भट्ट बेपत्ता प्रकरणमा 2 वर्षपछि एउटा यस्तो सनसनीपूर्ण र वैज्ञानिक प्रमाण फेला परेको छ, जसले सिङ्गो अनुसन्धान प्रक्रियालाई नै नयाँ मोड दिएको छ। शव फेला नपरेका कारण कानुनी रूपमा ओझेलमा पर्न लागेको यो हाई प्रोफाइल मुद्दामा अनुसन्धानकर्ताहरूले एक घातक हतियारबाट नयाँ जैविक प्रमाण सङ्कलन गर्न सफलता पाएका छन्। अमेरिकी सञ्चार माध्यम फक्सले प्राप्त गरेको अदालतको नयाँ सरकारी कागजात अनुसार फरेन्सिक वैज्ञानिकहरूले शङ्कास्पद रूपमा बरामद गरिएको एउटा आराको सूक्ष्म विश्लेषण गर्दा मानव अवशेषहरू फेला पारेका हुन्। अदालतमा दर्ता गरिएको नयाँ फाइल अनुसार उक्त आराबाट 3वटा मानव रौँ, 13वटा मानवका रौँका टुक्राहरू, रेछा जस्तो देखिने वस्तुहरू र भग्नावशेष वा धुलो जस्तो देखिने अवशेषहरू बरामद गरिएका छन्। फरेन्सिक अनुसन्धानकर्ताहरूले सुरुमा यी प्रमाणहरूको दृश्यात्मक जाँच गरे र पछि अत्याधुनिक स्टेरियो माइक्रोस्कोपी प्रविधिको प्रयोग गरेर यसको प्राविधिक परीक्षण गरेका थिए। अदालतको नयाँ अभिलेखमा उल्लेख भएअनुसार आराबाट भेटिएका ती 3वटा मानव रौँहरू न्युक्लियर डीएनए परीक्षणका लागि उपयुक्त हुन सक्ने देखिएका छन्। न्युक्लियर डीएनए परीक्षण निकै भरपर्दो र शक्तिशाली मानिन्छ, जसले रौँ कुन व्यक्तिको हो भन्ने कुरा 100% प्रमाणित गर्न सक्छ। यी 3वटा रौँलाई अहिले थप र अन्तिम विश्लेषणका लागि राज्यको केन्द्रीय प्रयोगशालाको फरेन्सिक बायोलोजी सेक्सनमा पठाइएको छ, जबकि बाँकी 13वटा रौँका टुक्राहरू भने न्युक्लियर डीएनएका लागि अनुपयुक्त ठहरिएका छन्। शव नभेटिएको कानुनी चुनौती र पृष्ठभूमि। ममता काफ्ले भट्टको हत्या भएको दावी अभियोजक सरकारी वकिलहरूले गरे पनि यो मुद्दामा सुरुदेखि नै सबैभन्दा ठूलो कानुनी र व्यवहारिक चुनौती भनेको ममताको शव अहिलेसम्म फेला नपर्नु नै हो। अमेरिकी कानुनी इतिहासमा मृत शरीर बिना नै हत्याको मुद्दा अदालतमा साबित गर्नु अभियोजन पक्षका लागि निकै जटिल र फलामको चिउरा चपाए सरह मानिन्छ। तर 2 वर्षपछि आरामा फेला परेका यी रौँहरूले शव नभए पनि हत्याको अकाट्य प्रमाण अदालतमा पेश गर्ने बाटो खोलिदिएको छ। यो घटना सन् 2024 को अगस्त महिनाबाट सुरु हुन्छ, जब अमेरिकाको भर्जिनिया स्थित मनासस पार्कबाट 28 वर्षीय रजिस्टर्ड नर्स ममता काफ्ले भट्ट एकाएक बेपत्ता भएकी थिइन्। सन् 2021मा नेपालबाट अमेरिका पुगेकी ममता UVA Health Prince William Medical सेन्टरमा कार्यरत थिइन् र आफ्नी 11 महिने छोरी तथा श्रीमान नरेश भट्टसँग बस्दै आएकी थिइन्। उनलाई अन्तिम पटक 27 जुलाई 2024 का दिन उनको कार्यस्थलमा देखिएको थियो र 28 जुलाईमा उनले टिकटकमा आफ्नी छोरीसँगको एउटा भिडियो पनि पोस्ट गरेकी थिइन्। अगस्त 1 र 2 तारिकमा उनी आफ्नो ड्युटीमा अनुपस्थित भएपछि उनका सहकर्मीहरूले शङ्का लागेर प्रहरीलाई खबर गरेका थिए। जब प्रहरी ममताको घरमा पुग्यो तब उनका श्रीमान नरेश भट्टले सुरुमा आफ्नै श्रीमती बेपत्ता भएको आधिकारिक रिपोर्ट दर्ता गर्ने अस्वीकार गरेर ममता यसअघि पनि 3 पटकसम्म घर छोडेर हराउने गरेको दावी गरे। तर चौतर्फी दबावपछि 3 दिन ढिलो गरी उनले श्रीमती हराएको उजुरी दिएर आफूले ममतालाई अन्तिम पटक 21 जुलाईको बेलुका खाना खाने टेबलमा देखेको बयान दिए। फेयरफाक्स काउन्टीका पूर्व प्रहरी प्रशिक्षार्थी र अमेरिकी सेनाको रिजर्भका पूर्व अटोमेटेड लजिस्टिक्स स्पेसलिस्ट रहेका नरेश भट्टले सुरुमा सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिँदै श्रीमतीलाई घर फर्कन भावुक अपिल समेत गरेका थिए। तर प्रहरीको गहन अनुसन्धान, घरभित्र भेटिएका रगतका टाटा र डिजिटल प्रमाणका आधारमा घटनाको केही दिनमै उनलाई हत्याको आशंकामा पक्राउ गरियो र सन् 2024 को डिसेम्बरमा अदालतले नरेशमाथि फर्स्ट डिग्री मर्डर अर्थात् नियतवश गरिएको हत्या र मृत शरीरको अपमान गरेको अभियोगमा मुद्दा दर्ता गर्यो। आमा बेपत्ता र बुबा जेल परेपछि ती सानी बच्चीलाई नेपालबाट गएका ममताका बुबा आमाको जिम्मा लगाइयो। डीएनए परीक्षण र भावी कानुनी प्रक्रिया। अहिले यो मुद्दा पूर्ण रूपमा केन्द्रीय प्रयोगशालामा भइरहेको डीएनए परीक्षणको अन्तिम नतिजामा टिकेको छ। ममता काफ्ले भट्टको शव फेला नपरेको वर्तमान अवस्थामा आरामा भेटिएका यी मानव रौँ र रेसाहरू अभियोजन पक्षका लागि ब्रह्मास्त्र साबित हुने निश्चित छ। यदि प्रयोगशालाको न्युक्लियर डीएनए परीक्षणबाट ती रौँहरू ममता काफ्ले भट्टकै हुन् भनी प्रमाणित भएमा नरेश भट्टले आराको प्रयोग गरेर शव व्यवस्थापन गरेको वा मृत शरीरलाई टुक्रा पारेर नष्ट गरेको कुरा अदालतमा कानुनी रूपमा प्रमाणित हुनेछ। यस फरेन्सिक प्रमाणले नरेश भट्ट विरुद्धको हत्या र शवको अपमान सम्बन्धी मुद्दालाई यति बलियो बनाउनेछ कि शव नभए पनि उनलाई जन्मकैद वा कडा सजाय दिलाउन पर्याप्त हुनेछ। फरेन्सिक परीक्षणको अन्तिम नतिजा आउन बाँकी रहँदा अनुसन्धानकर्ता र सरकारी वकिलहरूले यसै नयाँ प्रमाणका आधारमा नरेश भट्टलाई कानुनी कटघरामा उभ्याउन आफ्नो तयारीलाई तीव्र पारेका छन्। 2 वर्षसम्म न्यायको पर्खाइमा रहेको नेपाली समुदाय र अमेरिकी कानुनी वृत्त दुवैमा यो नयाँ फरेन्सिक मोडले फेरि एकपटक ठूलो कौतूहलता र न्यायको आशा जगाइदिएको छ।